राष्ट्रिय जनमोर्चाको तर्फबाट सङ्खुवासभाका उम्मेदवार हेमकुमार गुरुङजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
सुन्दैछु भाइ।
अनि कता सङ्खुवासभातिर आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्छ?
हजुर,
ए, अनि अब तपाईँले उम्मेदवार दिइसकेपछि त्यहाँ चुनावको प्रचार प्रसार कसरी गरिराख्नु भएको छ?
म अहिले त घर दैलो कार्यक्रम यसो अब हाम्रो पार्टीलाई दिनुपर्छ भन्ने गरेको छु सर।
ए, अनि अब यो चुनाव प्रचार प्रसार गरेको क्रममा तपाईँले भोट माग्दाखेरि जनताले भोट माग्दाखेरि राष्ट्रिय जनमोर्चाले को उम्मेदवारप्रति कस्तो धारणा छ जनताको?
हजुर
हेलो,
हजुर, भन्नुहोस्।
भोट माग्दाखेरि जनताले राष्ट्रिय जनमोर्चाप्रति तपाईँप्रति के भन्छन्?
होइन, तपाईँको पार्टी हजुर, तपाईँको पार्टीको कार्यक्रम राम्रो छ, कुरो राम्रो छ भन्नुहुन्छ, तर मत दिनुहुन्न हाम्रो मतदाता दाजुभाइ दिदीबहिनीले।
हजुर,
यो नयाँ नयाँ भनौँ त रवि बालेनको पार्टी हुई हुईमा चाहिँ सारा जनता चाहिँ झुकेको देखिन्छ यसो मिडियाहरूमा, अनि गाउँघरमा पनि घन्टी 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 केही पनि होइन। त्यो 75-76 लाख जनताको चाहिँ पैसा दुई हातले खाएर अब प्रत्येक 4-5वटा जिल्लामा मुद्दा छ र त्यसैको पछि लागेछ भनेर यो के को हुईमा आयो सर?
हजुर,
यो कुना कन्दरा पनि घन्टी भन्छ, बालेन भन्छ, यो के को हुईमा आयो, यो अचम्म छ। जनताले कुरो बुझेदेखि यो देश केही हुन्थ्यो कि? अब देश बनाउन आएको भन्छ, केही विचार छैन, सङ्गठन छैन, तिनीहरूको त्यसै कुदेछन्। अनि म त दुःख लाग्छ। हाम्रो राष्ट्रिय जनमोर्चाले अहिलेसम्म हाम्रो पूर्वमा नभए पनि पश्चिममा जनप्रतिनिधिहरूले एक पैसा खर्च गरे के अरे लुटेको छैनन्, खाएको छैनन्, जति हो सदुपयोग गरेका छन्। अब हामीलाई चाहिँ अब यहाँ अब विचार राम्रो हो भन्छन्, अब भोट दिने बेलामा खै अब दिनुहुन्न। यो साथीहरू कहाँ कुदिराख्नु भएको छ,
हजुर हजुर।
के गर्नु हो?
अनि यो अब जस्तो त्यहाँ हल्ला भयो जस्तै अब यो पुराना मान्छेहरूले बुढाहरूले राजनीति गर्न हुन्न भन्ने कुरालाई तपाईँले कसरी बुझ्नुहुन्छ?
अब होइन, मैले त राजनीति बुझेर मतदान गर्नुपर्छ। आम दाजुभाइ दिदीबहिनीहरूले त्यसै हुइममा लाग्नु हुँदैन। अब देश जनता, देश बाँच्यो भने जनता रहने हो, देशै रहेन भने नेपाली कसरी रहने हो? यो बल्ल बल्ल चाहिँ अब यो बहुदल व्यवस्था प्राप्त गरेको, हिजो काला राणाशाही के अरे राज संस्थाले खाएको, हामीलाई नोकर बनाएको, अहिले त केही त सजिलो भएको छ भनेको फेरि पुरानो दलहरूले पनि काम कुरो चाहिँ गलत गरेकै हो। अब हेर्नुहोस् न, अब यहाँ तपाईँको विचार, तपाईँको पार्टीको विचार एकदम सही छ, राम्रो छ भन्नुहुन्छ, भेटघाटो गर्दाखेरि साराले अब मत चाहिँ देला जस्तो छैनन्। अब त्यो नयाँ पार्टी भनाउँदो यो के हो, लोकप्रियतावादी यो के हो? बाख्रा भ्याइन भने बोकालाई कुट्नु जाने कुरा गर्छन्। अब यो सारा के गरेको?
हजुर, त्यही त। अनि अब यो हजुर
अनि हामी 5-7 जना छौँ, अब पैसा पनि छैन, ठिक्क ठाउँ ठाउँमा पर्चा पम्पलेट दिने हो। अब एमाले काङ्ग्रेस यो नयाँ पार्टीको हुइमा नलाग्ने, हाम्रो राष्ट्रिय जनमोर्चालाई मतदान गर्नुपर्छ भनेर अनुरोध चाहिँ गरिरहेको छु। हजुर।
हजुर। अनि यो चुनावको दौरानमा यो तपाईँहरूले एजेन्डा के के राख्नु भएको छ जनताको बिचमा? राष्ट्रिय जनमोर्चाले के के गर्छौँ भनेर जानु भएको छ?
ए, हाम्रो पार्टीले घोषणा पत्रमा उल्लेख गरेको कुरो नै हो, मैले फाल्टो कुरो त राखेन। अब मुख्य कुरो त अब शिक्षा नै अब सुधार गर्नुपर्ने हो यो देशमा। शिक्षा अब यो दुईटा शिक्षा हुनु भएन, एउटै शिक्षा, शिक्षा पनि व्यावसायिक मूलक शिक्षा हुनु पर्यो।
चाहे निजी स्कुलको हो, चाहे सरकारी स्कुलमा हो, एकै खाले शिक्षा हुनु पर्यो र मात्रै 10 वर्ष पछाडिदेखि नेपालको मुहार फेरिने अवस्था हुन्छ। अहिलेसम्म पढेको शिक्षाहरूले यो देशलाई चाहिँ अब दोहन गरेर लुट्ने, अब डाक्टर, इन्जिनियर, पाइलट सबै बुद्धिजीवी वर्गले चाहिँ देशलाई खोक्रो गर्ने कुरो गर्यो। कर्मचारीहरू अब त्यस्तै, अब हाम्रो जनप्रतिनिधि त्यस्तै। अब सुधार गर्नु, देश बनाउनु छ भने व्यावसायिक शिक्षा लागू गर्नु पर्यो। त्यस पछाडि 10 वर्ष पछाडि अनि केही नतिजा निक्लिन्छ। मैले त अब यही पार्टीको घोषणापत्र अनुरूप हामी काम गर्ने भने फाल्टो कुरो यही भनेको छु।
अनि अब तपाईँको निर्वाचन क्षेत्रमा त्यो सडकहरू अनि शिक्षा, स्वास्थ्य, रोजगारहरू यसको अवस्था के छ? तपाईँले के गर्नुपर्छ भन्ने लाग्छ?
होइन, शिक्षा मुख्य कुरो शिक्षामा नै यहाँ चाहिँ अब यहाँ मात्रै नभएर समग्र नेपाल अधिराज्यभरि व्यावसायिक शिक्षा अनिवार्यता हो।
अनि सडकको अवस्था के छ त्यहाँ? सडक बाटोघाटोको अवस्था के छ सङ्खुवासभामा?
ए होइन, केही विकास हुँदै नभएको त होइन, भएकै छ। भएको कुरोलाई भएको भन्नुपर्छ। राम्रै छ। शिक्षामा चाहिँ सुधार हुनुपर्छ, अत्यन्तै जरुरी देखियो। सडक त अब कुना कन्दरा र प्रत्येक वार्ड वार्डमा टोल टोलमै पुगिसकेको छ। यो जिल्लामा अब किमाथाङ्गा जोडिसकेको बाटो छ, चाइना बोर्डर बाटो लागि अब राम्रो बाटो हुनु चाहिँ अब समय लाग्ला हो सर, बाटो भइसकेको छ,
हजुर। ए अनि त्यहाँ तपाईँको हवाईजहाजको हवाई सेवाको अवस्था के छ त्यहाँ सङ्खुवासभा?
एकदम राम्रो छ। तुमलिङटार हो हाम्रो एयरपोर्ट,
ए
दैनिक दैनिक प्लेन चल्छ। अब कहिले कहिले मौसमको खराबले कहिले कहिले झुकेर नचल्नु छुट्टै हो, नभए एकदम राम्रो चल्छ।
अनि त्यहाँका जनताको लाई अलिकति धनी बनाउन, समृद्ध बनाउन के गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
हजुर पर्खनुहोस् है,
हजुर।
भन्नुहोस् त।
त्यहाँको जनतालाई अलिक सम्पन्न बनाउनको लागि के गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
होइन, यहाँ त अब खासै यही गर्ने भन्ने कुरो त अब त्यही हो, बाटोघाटो खानेपानी अब त्यही हो। अब त्यो पनि सामान्य कुरोहरू हो। मेन भनेको हाम्रो पार्टीलाई चाहिँ जिताएदेखि चाहिँ व्यावसायिक शिक्षा दिएर चाहिँ हरेक अब यो दुईटा शिक्षालाई चाहिँ एउटै शिक्षा बनाएर चाहिँ अनि देश बनाउने कुरो चाहिँ त्यस पछाडि 8-10 वर्ष पछाडि आउँथ्यो होला। अब यो मैले भन्ने कुरो पार्टीको कार्यकर्ताको हैसियतले र घोषणापत्रमा जे उल्लेख गरेछ त्योभन्दा बाहिरको कुरो हामीले चाहिँ गर्दैन। हामीलाई जिताउनु भएमा त्यो अनुसार हामी काम गर्छौँ, हामी राष्ट्रिय जनमोर्चाले भनेर चाहिँ भन्ने गरेको छौँ सर।
अब यो अन्तमा तपाईँले आफ्नो मतदातालाई कसरी भोट माग्नुहुन्छ, के के गर्छु भनेर भोट माग्ने कुरा के हुन्छ?
होइन, मैले व्यक्तिगत हिसाबले माग्दाखेरि हाम्रो जनमोर्चाले ढाँट्ने छल्ने केही कुरो गर्दैन। जुन कुरो गर्नुपर्ने हो नीति बनाएको छ। हामी पुरानो पार्टी हो, त्यसो हामीले चाहिँ घोषणापत्रमा लेखे बाहेक अन्यथा काम गर्दैन। गर्नु परेमा हाम्रो पार्टीको निर्देशन अनुसार ठहर गरेर निर्णय गरेर योजना बनाएर तपाईँहरू आम जनतामा ल्याउने नै छु। त्यसो अब एमाले काङ्ग्रेस होइन, यो नयाँ चाहिँ के अरे बालेन रविलाई होइन, राष्ट्रिय जनमोर्चालाई भोट हाल्नुपर्छ। हामी पहिलो कुरो चाहिँ शिक्षा चाहिँ व्यावसायिक शिक्षा गर्ने हाम्रो पार्टीलाई म यो सल्लाह दिन्छु भनेर चाहिँ मत माग्ने काम चाहिँ यसरी भइरहेछ।
ए ल ल हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो गुरुङजी, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।